ए खाके मासु किन हेरेर टोलाएर बसैछस्? दर खाने दिन अब दिदी बहिनीहरू आएनन् बोलाएको, अब परदेशमा ड्युटीले मिलेन। हामीले त खानु पर्यो नि, तैँले मैले भए पनि खाएर भन्दा हेर त यता पनि यत्रो बनाएको छु मासु, खाजा छ, अचार छ, हाम्रो चुकाउनी छ स्याङ्जाको स्पेसल।
के गर्नु र खै, यस्तै छ है।
खाने हो क्या, जति पनि खान पाइन्छ, पिरै नगर है, खा। अब खाएर सुत्ने, बिहान ड्युटी जानु छ।
दिदीहरूलाई प्रतिमा दिदीहरूलाई बोला हुन्थ्यो नि।
आयो यहाँ नबोल त, यहाँ फोन आयो, नबोल है। कसले हो? हेलो, यस्ता पातकी छन्। हेलो।
हेलो।
हजुर।
साथी, कता छस्? कता छस्?
कता हुन छ र बाउ, म त भर्खर ड्युटी रुममा आएको, कहाँबाट सम्झिस्, धेरैमा सम्झिस् नि।
त आज अब कता छस् भन्न, अब तिज बेला नि आयो, चाडबाड आयो, अब खानु त को छ र यहाँ? अब एउटा तै भएको साथी होस् के, त्यही भएर चाडबाडका बेलामा अब घोजामा दाम पनि छैन, अब तिमीहरू पनि बुढाबुढी मात्र छौ, आज त्यतै खाना खान कि भन्न दर्खाने।
ए सम्झिन त राम्रै गरी सम्झिस् के रे, हेर तँसँग दाम रहन्छ, यता नि त्यस्तै छ, भर्खर ड्युटीबाट आएको थाकेर, सीमा पनि बुढी पनि नुहाउन गइ छ, केही जो छैन, दुईटा आलु छन्, ती पनि बोक्राइसित पकाउने हो धोएर, त्यतै केही खा बाउ, पछि भेटौँला, यहाँ त केही पनि छैन नि, मासु सासु भनेको नदेखेकै 3 हप्ता भयो।
यता पनि त्यस्तै भएर हेर्न, म त अब तेरै आसमा फोन गरिरहेको थिएँ।
गरिस के आशा त संयोग चाहिँदा काम गर्ने सम्झिने हो के, तर छैन नि बाउ यहाँ त केही दर भनेर त हामीलाई त घरै गएर खाम्ला भने केही छैन, चामल पनि छैन भने ती बुढीलाई अब कतैबाट 20 रुपियाँ खोजेर चामल ल्याउने हो, यहाँ त केही छैन बाउ, भोलि पर्सितिर आइतबार भेटौँला है।
हुन्छ हुन्छ, ल।
ल ल ल।
ल ल, त्यसो भए ल, हुन्छ ल।
ल गर्छस् फोन।
त्यत्रो भाँडाभरि मासु थियो, एक त खाएर के हुन्थ्यो त, बोलावा त हुन्थ्यो।
कसलाई?
साथीलाई।
यस्ता साथीहरू तिमी र म 2019मा लकडाउनले फत भत भएर दाल र चामल खान नपाउँदा सम्झिँदा त्यो मान्छेले पैसा लिएर दुनियाँलाई बाँड्दा हेर्नु, हामीलाई हेरौँ म्यासेज गरेको हेर्थेन हो। त्यही भएर भनिन्छ नि, आज यसका दुःखका दिन आयो नि, पृथ्वी गोलो छ बाबु, बुझ्यौ? दुःखका दिन सबैका आउँछन्, त्यही भएर आज छ भनेर मान्छे नगर्ने, अनि छैन भनेर बाउ फेरि छैन भनेर आज यसो गर्ने, हिजो हुँदाखेरि मान्छे गर्नु, दिन सबैका आउँछन्, कसैलाई पनि दुखी छ भनेर नहेप्ने, सुखी छु भन्दै हुरुरुती गर्न पर्दैन।
उसले त्यस्तो गरेर राम्रो गर्न पनि त मिल्यो नि।
देखिस् पृथ्वी गोलो छ, आज उसँग भात खाने पैसा छैन, हामी मासु खान्छौँ। 2019मा थाहा छ नि तँलाई, याद छ नि, यसले 1 किलो दाल ल्याइदियो भन्दा पनि म्यासेज फोन हेरौँ, अब किन हेर्ने, जस्तालाई त्यस्तै ढिँडालाई त्यस्तै। त्यही भएर दुःख सबैका आउँछन्, त्यही भएर मान्छे आतिनी मातिनी गरिबीलाई हेप्ने, साना मान्छेलाई हेप्ने, गाउँमा चाडबाडमा अर्काका घर फर्सी कटाएकालाई तिनीहरू कहाँ त मासु पनि पाकिएर रहन्छ भने हेप्ने चलन छ नि गाउँमा। भोलि बिहान तिनै कहाँ मासु पाक्दा आफू कहाँ केही नहुने दिन आउँछ, दिन कति बेला कसको कहाँ के हुन्छ थाहा छैन। त्यही भएर बाँचन्जरी कसैलाई नराम्रो गर्न हुँदैन, आज तँ थिम्छ भोलि म थिम्छु, यस्तै।